केटी मान्छेलाई चाहिँ केराको बोट, केटा मान्छेलाई चाहिँ के को बोट नि?
ड्राइभरमा माइलो मोटर चलाउँदै कान्छीले कसलाई बोलाउँदै।
गाडी तातेर।
यस्तै मेहनत गरेर पनि मैले पनि घर बनाउनु पर्छ।
रोटी मन पर्छ क्या।
ल गाइस, हामी गल्छीतिर झरिसक्यौँ। अब हाम्रो यात्रा पाल्पाबाट भैरव थान मन्दिरतिर पनि जाने विचारमा र पाल्पाली साईला प्रदीप भाइ गुरुजी पनि उहाँ नै हुनुहुन्छ र युट्युब सम्बन्धी कुनै मोनिटाइज नभएको बिग्रेको च्यानलहरू पनि उहाँले एकदम राम्रो बनाउनु हुन्छ र कसैको बिग्रेको च्यानल छ भने भ्युज मोनिटाइज गराउनु छ भने उहाँलाई सम्पर्क गर्नुहोला, उहाँको नम्बर दिनेछु। र यो पाल्पाली साईलाको भ्लगमा उहाँको नम्बर तपाईँहरूले फेला पार्न सक्नुहुन्छ है। हाम्रो यात्रा सफल रहोस् भनेर सबैले भनिदिनु होला। अरू त अब के भनौँ होइन। गल्छीबाट अब तेर्सो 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 लाग्दैछ।
एकदम बिन्दास हो। पाल्पाली साईला पाल्पा जाँदैछ। अब हेरौँ अब कहाँ कहाँ हुन्छ, के के हुन्छ। अब बाटोमा हिँड्दैछौँ हामी। निद्राले अलि राम्रो छोडेको छैन, अब छोड्न लाग्यो। चिया खान पाइएको छैन।
किन हो र नखानु भएको? आफ्नै खुसीले होला नि नखानु भएको होइन?
होइन, अब होटलहरू पाएको छैन। अब त्यसो भएर अब रोकेर चिया पानी खाने, अनि त्यसपछि बिन्दास पाराले जाने हो आरामले।
जाने हो। जस्तो अब सम्झिने पानी छम्किने गाडीले गन्ठङ र गन्ठङ हो।
ड्राइभरमा माइलो मोटर चलाउँदै हेर्न हेर्न मायाले कसलाई बोलाउँदै। तपाईँलाई हो कि गुरुजी मायाले बोलाएको, गुरु हजुरतिरै हेरेर त्यो लाग्यो, हजुर हेरेर त्यो लाग्यो।
आउनु पर्यो होला।
ड्राइभरमा माइलो मोटर चढाउँदै, ड्राइभरमा माइलो मोटर चढाउँदै, हेर्न हेर्न कान्छीले कसलाई बोलाउँदै, तपाईँलाई हो कि गुरुजी मायाले बोलाएको, एक हजुरतिरै
साबु चाहिँ कता छुट्यो हौ?
हेरेर त्यो लाग्यो, हजुर हेरेर त्यो लाग्यो।
रमाइलो छ जिन्दगी होइन?
जिन्दगी भनेको रमाइलो खुसी रहनुहोस्।
बिन्दास,
जिन्दगी भनेको यस्तै हो।
हाँस्नु सक्नु पर्यो।
भोलि मर्यो दुई दिन हुन्छ।
खुसी रहनुहोस्, व्यस्त रहनुहोस्,
स्वस्थ रहनुहोस्।
स्वस्थ रहनुहोस्, त्यही हो हाम्रो जिन्दगी होइन?
मस्त रहनु। हाम्रो यात्रा पाल्पाको यात्रा
जति हाँस्यो उति बाँच्यो भन्छ, हाँसौँ न। रमाइलो गर्दै हिँडिरहेछौँ। हजुरहरू पनि एकदम उज्यालो शुभ यात्रा दिउँ भनेर भन्नुभयो होला भनेर यसो आश गरेर मक्ख पनि परेको छ होइन दिदी? हजुरहरूको एकदम सम्झना छ, हजुरहरूले हामीलाई माया गरिदिनु होला, गरिरहनु नि भएको छ, अनि साह्रै गर्व लाग्छ होइन दिदी?
कता रहनु
सबै एकदम खुसी रहनु पर्यो।
घरै।
उहाँहरूले गर्दाखेरि नै होइन।
उहाँहरू खुसी, हामी खुसी, त्यही हो सबैभन्दा।
कोही देख्दैन तरकारी।
कुनै
तपाईँहरूले हामीलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
त्यही भएर माया गरेर अलिक गोरो हुँदै नै आएको छौँ क्या, घाममा सुटिङ गरे पनि हो नि, अलिक सही हो नि,
र हो नि है, त्यो त सही कुरा हो।
यो बनाउँदैन
घाममा भए पनि होइन, हामी हजुरहरूको मायाले एकदम हामी शीतल छहारीमा बसिया जस्तै छौँ होइन दिदी?
त्यही त, तपाईँहरूले पनि हामीलाई माया गरिदिनु हुन्छ, हामी पनि तपाईँहरूलाई
माया गरिदिन्छ र माया दिन्छौँ र हँसाउँछौँ पनि।
एकदम माया दिन्छौँ, हँसाउँछौँ, बेला बेला रुवाउँछौँ पनि, रुन्छौँ पनि, होइन?
रुन्छ पनि।
अब हामी लगभग कहाँ आइपुग्नु लाग्यो? हामी
हामी अब मनोकामना आइपुग्नु लाग्यो।
मनोकामना कहाँ हो नि दिदी? सबैजनाले हेर्नु होला र
माया गरिदिनु होला।
पाल्पाली साइलाको भ्लगमा गएर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
होइन, 7।
अब हामी यो सिद्ध बाबा मन्दिर नजिकै आएर यहाँ गाडी तातेर बसेछौँ। पाल्पाली साइलाले पानी लिएर सफा गर्दै हुनुहुन्छ। सिद्ध बाबा हो यो चाहिँ। अब पाल्पा पुगेपछि तपाईँहरूलाई देखाउने छौँ। यो चाहिँ हेर्नुहोस् है, सिद्ध बाबा मन्दिरको छेउछाउ। सिद्ध बाबालाई दर्शन गर्नुहोस्, भनेको कुरा सबै पुर्याइदिनुहुन्छ। अब साइला, सावित्री, प्रदीप भाइ, साइलाको ठुलो आमाको छोराहरू यहाँ गफ गर्दै बारीतिर घुम्दै हुनुहुन्छ।
अनि कति राम्रो रहेछ क्या तरकारी खेती पनि, आमामामामा,
आहा, हो त।
हुन्छ कि यहाँ त
साह्रै राम्रो रहेछ।
पानीको व्यवस्था पनि छ।
हजुर
खाने पानीको व्यवस्था अब धेरै राम्रो छ। यो ब्रिटिस वेलफेयर क्याम्प पोखराले गरेको।
हजुर, यतापट्टि नि हेरेर यसो गफ गर्नु होला है।
यो त तरकारी खेती हो।
तरकारी खेती हो। अब यहाँ मूल घर त्यो हो,
मूल घर कुन?
ऊ त्यो हो,
माथिको।
ए पल्ल
त्यो माथिको मूल घर हो।
अच्छा।
यहाँको चाहिँ नि अलिक पछि भाइले बनाएको।
मूल घर, यो भाइको घर।
अनि त्यसपछि के अरे बस्नमा आनन्द छ, गर्मी छैन है, एकदम
गर्मी छैन?
गर्मी पनि छैन।
गर्मी त रहेनछ है।
गर्मी छैन, शीतल छ।
साह्रै रमाइलो।
तपाईँहरूलाई गर्मी लाग्यो लागेन? सावित्री अनि प्रदीप भाइ
यहाँ त एसी चलाएको भन्दा बढी चिसो छ।
अनि
कति राम्रो ठाउँ है, यस्तो राम्रो ठाउँमा जन्म लिनुभएको हजुरलाई त नमस्कार छ है, गर्व मानेको छु मैले
शीतल हावा चल्दो रहेछ साह्रै। ल, धेरै धेरै नमस्कार।
नमस्ते।
होइन त।
हो नि,
यस्तो ठाउँमा हामी पनि आइपुग्यौँ, हजुरको गाउँमा, हजुर जन्मिएको ठाउँमा आउनु नै हाम्रो ठुलो गर्व हो नि त, होइन त।
हो, एकदम हो नि,
घुम्न पाइयो होइन?
घुम्न पाइयो, कति हँसिलो रसिलो, फेरि सबैजना यहाँको मान्छे जम्मै हँसिलो रसिलो हुनुहुँदैछ।
हो,
जस्तै भए पनि गाउँघरमा भिजेको भनेको भिजेकै हुन्छ के भाइ।
अनि के गर्ने अब, के छ त माइलो है,
भिजेकै हुन्छ नि।
ठिकै छ।
सब ठिक छ?
उहाँहरू आउनु भएको छ, उहाँहरू आउनु भएको छ, रमाइलो मान्नु भएको छ, गाउँ एकदम रमाइलो हो भन्नुभएको छ।
हो।
भनेपछि हामी त त्यसै खुसी हुने भयो, सिधै खुसी।
होइन, त्यसमा चाहिँ नि गर्व एकदम रहने भयो।
गर्व त त्यही हो, खुसी चाहिँ गर्व नै हो।
म जन्मिएकै यहीँ हो होइन।
अनि
अब यहीँ जन्मेर यहीँ हुर्केर उमेर अलिकति 18-19 वर्ष भइसकेपछि काठमाडौँ गएको।
ए भने पनि
ए
18-19 वर्षमै जानुभएको?
17 वर्षमा होला म पैसो कमाउन हिँडेको।
अँ
कमाउनु भयो त?
पैसा कमाएर अहिले चाहिँ नि यसो दाल रोटी चल्दैछ।
ए
दाल रोटी त नकमाए पनि कमाए पनि चलाउनै पऱ्यो नि, होइन र?
होइन, त्यो चलाउनु भनेको यस्तो हुन्छ कि, अनि राम्रो खानालाई र नराम्रो खानालाई पनि अलिकति समस्या आउँछ।
हो,
हाम्रो
को बेलाको सुखको साथी हो के।
सुख त हाम्रो एक दिनको पाहुना त हो, हामीले त दुःखैमा रमाउनु पर्ने हुन्छ नि, होइन र?
दुःख रमाइलो कि सुख रमाइलो?
रमाइलो।
रमाइलो त सुख हो नि, तर सुख सधैँ हुन्छ भन्ने सरह छैन नि।
होइन, दुःख गरेर सुख हुने हो, पहिला दुःख
होइन,
हो,
त गर्ने पऱ्यो,
पहिला
सही हो यो कुरा, एकदम सही हो।
दुःख नगरेसम्म रमाइलो हुन्न।
धेरै दुःख गर्ने अनि सुख गर्न पाउनुपर्छ के।
अनि सुख त
भनेपछि अहिले चाहिँ पहिला अब दुःख भयो, घाँस दाउरा बोक्नु भयो, कुटो
पाउनै भएको छैन र होइन।
हो
कोदालो गर्नुभयो, अहिले चाहिँ कार चढेर हिँड्नुहुन्छ, त्यही आनन्द होला होइन?
दुःख गरेर सुख भयो, बल्ल
हो
त्यो
त्यस्तै भनिन्छ।
कारमै आइयो।
मिहिनेत नगरे भए त त्यति पुगिँदैन थियो।
हो,
त्यो आफ्नो मिहिनेतको फल एकदम मिठो हुन्छ, सबभन्दा त्यही हो। किनभने हामी त खोले सिस्नो खाएर पनि यो हाम्रो मनमा शान्ति छ भने त्यसै रमाइलो, त्यसै खुसी हो कि होइन त?
त्यही हो सुख भनेको।
हो नि।
खुसी
हो।
ल जानुहोस् न त उतातिर।
ल अब
हजुरलाई अब यो साइलाको खेती हेर्नु क्या हो,
खेती पनि कति राम्रो पारे के आमामा, गोलभेडा कस्तो फलेको,
खेती हेर्न जाउँ। आहा, गोलभेडा फारम।
फल्ने बेला चाहिँ नि अहिले भएको तर सुरु भएछ।
ल हेर्नु त दिदी, ल यो।
मजाले फलेको। मिहिनेत भनेको यही हो के सबैभन्दा।
पाल्पाली साइलाको भाइ साइला फेरि
ऊ त बसिरहनु भएको छ
भिडियोमा खिच्दाखेरि लाज लाग्ने रे, तर यो चाहिँ केमा आउँछ झुक्याएर कि के है।
झुक्क्याएर खिचेको,
है लरीमरी है
किन गोलभेडा फलेर रमाउनु भएको हो?
यति खुसी हुनुहुन्छ कि।
पानी परेन, पानी नपरेको भएर गोलभेडा बढेन।
हो,
यी गोलभेडा सानो सानो यो आँखै पछि फल्नुपर्छ कि,
हिजो अस्ति परेको रहेछ पानी।
ए
यो आँखै पछि फल्न पर्ने, फलेन।
यो मास्टर बढ्दै जान्छ, फल्दै जान्छ।
तिन चारवटा फल्न पर्ने, एउटा एउटा लेख्रिक लेख्रिक फलेको छ।
कहाँ हुनु, एउटा त छवटासम्म रहेछ ऊ, मैले गनिसकेँ।
है खेती चाहिँ राम्रो रहेछ।
ओ सुन्तला छ त्यहाँ।
है
यो चाहिँ मूलघर, पाल्पाली साइलाको मूलघर
सुन्तला मेवा।
अगाडि सक्नुभयो हेर्दा हेर्दै।
हेरेरै आउनु भयो।
हो,
अरू
ओह मेवा कति धेरै, मेवाको बोट।
केरा ऊ बोटमै पाकेको छ,
ए अँ,
खै
ऊ यता केरा त बोटमै पाकेको रहेछ।
ए केराको बोट
मेवा, सुन्तला, कफी, यो खेतीहरू पनि
मिहिनेत भनेको यस्तो हुन्छ।
धेरै रोप्नु भएको रहेछ केराको होइन।
पाक्यो हेर्नु न,
त्यहाँ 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 ऊ परसम्म रहेछ।
हो।
हो नि,
टन्नै रहेछ त।
बाख्राको घाँस पनि ठुलो धेरै रहेछ, रुख काने रुख रहेछ।
रुख बिरुवा यस्तो भएपछि राम्रो पनि हुन्छ क्या। रुख बिरुवा भनेको रुख बिरुवा
शीतल हावा पनि खान पाइन्छ कि।
साह्रै मिठो हावा खान पाइन्छ, साह्रै
खेती पनि साह्रै राम्रो छ हौ है।
हो नि।
राम्रो।
हाम्रो यो हिमाली भेग पनि पर्छ, यहाँबाट ठ्याक्कै हिमाल देखिन्छ।
बोडी ऊ फुल्न लागिसकेको छ हेर्नु कति सानैमा।
यो कुन हिमाल
अहिले देखिन्छ
त्यो माछापुच्छ्रे, यसलाई के भन्छ भने यहाँबाट बिहान माछापुच्छ्रे
अन्नपूर्ण माछा पुच्छ्रे सबै
तर नदेख्दो रहेछ है।
देखिन्छ। माछा अहिले चाहिँ
त्यो डाँडालाई हिमाल बनाउ कि
अब त्यहाँ देखिन्छ हिमाल यहाँबाट होइन। अहिले चाहिँ हुस्सु लागेको छ कुहेलो जस्तो, अब त्यो भएर देखिँदैन। यहाँबाट ठ्याक्क हेर्दाखेरि सर्लक्कै के अरे हिमाल देखिन्छ माछापुच्छ्रे।
कति रमाइलो ठाउँ के।
तर बगैँचाहरू चाहिँ राम्रो छ कि
अहिले यो कति राम्रो देखिन्छ, घामले ठ्याक्क त्यहाँ भेटेको भए
सबभन्दा खराब झार यो हो है। यो भनेको चरिओलो भन्छन्।
चरी अमिलो झार है।
यसले त त्यो तामाको भाँडामा त स्वाट्टै जान्छ त सर।
अमिलो चाहिँ हुन्छ नि।
अनि
यो अमिलो हुन्छ, यसले भाँडा तामाको भाँडा माझ्यो भने चल्किन्छ, तर यो भइसकेपछि मकैलाई उँभो लाग्न दिँदैन।
ए
ए त्यति चाहिँ खराब रहेछ बानी।
यो खराब बानी छ यो। यो चरी औलो भनेको एकदम नराम्रो, यो उखाल्नु पर्ने हो।
अनि त्यो अर्को चाहिँ उ त्यो
पर्सि
यो फर्सी हो।
फर्सी।
फर्सी भयो।
कति राम्रो खेती के।
ल म घरतिर लागेँ।
त्यता काँक्रा
ल ल ल जानुहोस्, तपाईँको घर जानुहोस्। तर खेती चाहिँ अति नै राम्रो हुँदो रहेछ।
म पनि यसो झरेँ है,
तपाईँ पनि
जाने?
हेर्दै गर्नु भाउजू।
जानुहुन्छ?
ए हस् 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 हस्।
ल ल ल, आउनु होला नि है।
सरको त साह्रै राम्रो।
यो हो नि त अनि गाउँघर भनेको त।
अनि गाउँघर भए पनि कोही ठाउँमा त बोली वचन रुखो हुन्छ कि, यहाँ त साह्रै म जस्तै मिठो नि बोली वचन पनि है।
हो कि? अँ त्यही त नि। आहा,
यस्तो भएपछि हामीलाई पनि मनमा आनन्द आउने, उहाँहरूले हामीलाई मिठो बोल्दैछ, हामीलाई मिठो खानुपर्छ भन्ने छैन के, बोली नै हो नि त,
हो हो नि, एकदम।
त्यसो भए त्यही बोली खानु है त।
बोली खाएरै बस्नु पर्यो।
गोली खाएरै अघाउनु पर्यो अब।
हामीलाई त अघाउँछौँ त्यति भएपछि।
एकदम एकदम मजाले।
साह्रै रमाइलो लाग्यो उहाँहरू यस्तो होइन सर त साह्रै राम्रो ठाउँमा जन्मिनु भएको छ पाल्पामा है।
ए हो त नि, यो पाल्पा तानसिन होइन, यता कति राम्रो छ।
होइन, तपाईँ के गर्नु भएको छ?
ए मैले यो घाँस काट्ने गएको, फिस्टो चौडाको गोड पाएँ, अनि यो धेरै मेहनत देखेर मैले यसो गरेर हेरेको होइन।
म पनि यस्तै मिहिनेत गर्छु भनेर ल्याउनु भएको हो।
त्यहाँ म पनि यस्तै मेहनत गरेर पनि मैले पनि घर बनाउनु पर्छ भन्ने मैले धेरै सोचेको छु।
ए
अब हेरौँ, अब
बनाउँछु बनाउँदिनँ होइन।
त्यो चाहिँ नि अब पैसा कमाउनु पर्यो। अब हेर्नु त यो कति राम्रो छ, कति मेहनत छ, सानो हुन्छ चरा। ल
अनि दिदीसँग बोल्नु भएको हो?
बसेर गफ गर्दै गरेको।
दिदी भर्खर आउनु भएको होइन?
अब गाइज यो चाहिँलाई हेरेर share like,
like share subscribe हो। चराको गोर हेरेर कि तपाईँलाई हेरेर?
सेयर लाइक होइन, यो दुईटैलाई हेरेर, यसलाई हेरेर अनि मलाई हेरेर मेरो भिडियोमा गएर, पाल्पाली साईलाको भिडियोमा गएर
अनि मलाई हेरेर हो। भिडियोमा गएर लाइक सेयर गर्नु पर्यो, सब्सक्राइब पनि गर्नु पर्यो होइन?
पर्यो पर्यो सबै।
नगऱ्यो भने देखाएको फाइदा छैन।
हामीले मेहनत गरेको कामै छैन।
ल बधाई छ।
म त यहाँ तलतिर गएर आएको, अनि कति रमाइलो ठाउँ। होइन के भयो त्यस्तो केरै समातेर बस्ने?
ओहो, म त यहाँ पाल्पा घुम्न आएको, यहाँ पाल्पाको नानीहरूको पो याद आयो हौ।
ओहो, अनि मसँग आउने अनि पाल्पाको नानीहरूसँग चाहिँ अनि याद आयो भनेर केरा चेपेर बस्ने।
के गर्नु त अब, तपाईँ भन्दा राम्री राम्री रहेछ यहाँ, अनि
अनि मैले त फर्काएर लानै नसक्ने भएँ कि क्या हो?
सधैँ अनि आफ्नो घरको थोत्रो बुढी हेरेर बस्छ नि त नि। कस्तो कुरो हो,
के त म त गएर भनिदिउँला नि फेरि थोत्रो बुढी भने भनेर।
जति नयाँ नौलो त्यही राम्रो हो नि।
हो र?
आहा, ए म त यही पाएन भने यही केराको बोटा सोध्छु पो रहेछ, आनन्द हुँदो रहेछ।
यो अब नि ल मारो, अब म के गर्नु होला? यो केराको बोट एकछिन छोएर यसो बसौँ न भाइ।
ओहो,
जसरी पनि छुटाउनु त पर्यो, मैले लिएर आएको लानु।
अनि तपाईँ चाहिँ यहाँ केराको बोटमै बस्नुपर्छ त नि।
अलिकति छेकिदिउँ कि भनेर आँखा लागिसकेको छ केराको बोटलाई।
त्यही त भन, सुन्न त सुनेको थिएँ केटीलाई केराकै बोट मनपर्छ भनेर सुनेको थियो, के हो के हामीहरूको चालै बुझ्न सकिन्न।
हो र?
हो नि,
अनि केटी मान्छेलाई एउटा लुसुक्क भन्छु है, हल्ला चाहिँ नगर्नु नि।
भन्नु न, सुनिहाल्छु नि म।
केटा मान्छेलाई केटी मान्छेलाई चाहिँ केराको बोट, केटा मान्छेलाई चाहिँ के को बोट नि?
केटालाई नभन होला हो।
हो र?
फेरि
फुसुकै भन्दा म भन्दिनँ कि कसैलाई नि।
केटा मान्छेलाई त के पो भन्थ्यो हौ, भन्दिनँ म अब।
त्यस्तो नभनेर हुन्छ, यहाँ कानै थाकिसक्यो, छिटो भन्नु पर्यो। खोइ भने
केटा मान्छेलाई नि सेलरोटी मनपर्छ क्या।